कारण चाहिँ यहाँनिर चाहिँ थोरै पहिरो गएको भएर चाहिँ यता चाहिँ हल्का वर्षाको कारणले पनि यहाँनिर चाहिँ यति धेरै यो पहिरो आएको भएर चाहिँ यहाँनिरबाट चाहिँ देख्नु भएको छ नि, यो माथिकोबाट चाहिँ पहिरो आएको भएर चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ। यहाँनिर चाहिँ लगभग 2 घन्टा जस्तो भयो, एकदमै 2 घन्टा जस्तो भयो। एउटा स्कर्पियो चाहिँ कति थाहा छैन होइन। त्यो काम चाहिँ हुँदैछ, अब सुचारू भइरहेछ, के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई अपडेट दिँदैछु, हेर्नु होला भिडियो। यो सुरुङ मार्गमा चाहिँ आज यस्तो पहिरो गएको भएर चाहिँ भारी वर्षाको कारण चाहिँ यहाँ पहिरो गएर चाहिँ होइन यो सुरुङ मार्गको छेउमा चाहिँ यस्तो भइरहेको छ होइन। तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्नु होला। हेर्नुहोस् त सुरुङ गएको छ, यति थोरै सुरुङ जाँदा पनि होइन यहाँ कर्मचारीहरूले चाहिँ यति थोरै जाँदा पनि 10 बज्छ 11 बज्छ भन्छन् होइन, धेरै पनि छैन, एकदमै थोरै, एकदमै हल्का छ क्या पहिरो पनि अलिकति। एउटा स्कर्पियो चाहिँ पुरेको रहेछ होइन, त्यो भएको भएर यहाँ चाहिँ यस्तो खालको चाहिँ पहिरो गइरहेको छ। के लाग्छ कस्तो लाग्छ प्रतिक्रिया राख्नु होला। पहिरो चाहिँ गइरहेको छ यहाँ पुरै। आजको यो चाहिँ कुन दिनमा हिँडेछ, आज यति दुःख पाइयो यार, पानी परेको परेको यहाँ पहिरो गएर चाहिँ होइन यो सुरुङ मार्गमा चाहिँ धेरै यात्रीहरू चाहिँ अब होइन पैदलै जान उपयुक्त ठानेर चाहिँ मान्छेहरू चाहिँ यसरी चाहिँ गइरहेको छ होइन पुरा। अब हामी चाहिँ यहाँ चाहिँ जस काम त हुँदैछ, बाटोको चाहिँ अब बाटोको चाहिँ खुलाउने कोसिसमा चाहिँ छौँ होइन। अब सब कस्तो हुन्छ, लुगाहरू भिजेर केही छैन, एकदमै गाह्रो भइरहेछ, पहिरो गएको भएर चाहिँ एकदमै गाह्रो छ। अब के हुन्छ हेरौँ, कति बज्छ तपाईँहरूलाई त्यो अपडेट पनि दिनेछु। अहिले चाहिँ यस्तो भएको छ, हेर्दै जानुहोस् सुरुङ मार्गको चाहिँ यो चाहिँ प्रतिक्रिया तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ। स्कर्पियो चाहिँ त्यहाँनिर चाहिँ होइन, स्कर्पियो गाडी चाहिँ त्यहाँ बन्द भइरहेको छ, पुगेको भएर चाहिँ जे होस् त्यसलाई निकाल्ने काम भइरहेछ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ यार, लास्ट दुःख पाइरहेको छ यार आजको दिन चाहिँ एकदमै चाहिँ गाह्रै चाहिँ यहाँ स्कर्पियो यो थोडा सानो परेको कारणले चाहिँ यति धेरै पहिरो गइरहेको छ, एकदमै गाह्रो भइरहेको छ। ल हेर्नुहोस् त यति धेरै। अब यो पहिरो पल्टाउन कति टाइम लाग्ने त्यो त थाहा छैन, तर जे होस् काम चाहिँ भटाभट सुरु भएको छ। अब चाहिँ केही समयपछि खुल्छ जस्तो लाग्छ। जति पनि गाडीहरूमा चाहिँ पब्लिक बसहरूमा आउने यात्रीहरू चाहिँ यसरी चाहिँ गइरहेको छ। एकदमै चाहिँ यहाँनिर चाहिँ समय लाग्ने भएको भएर चाहिँ उहाँहरू चाहिँ आफ्नो पैदल यात्री नै पैदलमै चाहिँ उ भइरहेको छ होइन। के हुन्छ कस्तो हुन्छ अबको यो बाटो चाहिँ मान्छेहरू चाहिँ यो सानो एउटा वर्षाको कारणले चाहिँ यति धेरै नेपालको परिवेशै यस्तै छ, पानी सानो पर्ने बित्तिकै बाढी पहिरो गएर चाहिँ यस्तो हुन्छ। काम त अब भइराखेकै छ होइन, के हुन्छ।